नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रूपन्देहीको देवदहमा रहेको देवदह टेलिभिजन, लुम्बिनी प्रदेशका विभिन्न रेडियो स्टेसन, हाम्रो आधिकारिक फेसबुक पेज र युट्युब च्यानल मार्फत संसारभर हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम साझा सरोकारमा हामीले फरक फरक विषयमा छलफल, कुराकानी, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि हामी स्थानीय तहसँग जोडिएको विषयमा यहाँहरूमा आज कुराकानी गर्नेछौँ, यहाँहरूमा छलफल गर्नेछौँ र विचारमा केन्द्रित हुनेछौँ, विषयमा केन्द्रित हुनेछौँ। आज यसका लागि हामी उपस्थित भएका छौँ गुल्मीको छत्रकोट गाउँपालिकामा। छत्रकोट गाउँपालिकाको समग्र पछिल्लो अवस्थाको साथमा न्यायिक विषयलाई समेत र महिलासँग जोडिएको विषयलाई आज हामी विषयको रूपमा उठान गर्नेछौँ। यसका लागि हामीसँग छलफल गर्नका लागि हामीसँगै हुनुहुन्छ यस गाउँपालिकाका उपाध्यक्ष नर्मदा भण्डारी। नर्मदा म्याडम, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ, तपाईँहरू आराम हुनुहुन्छ?
ठिक छ। हामी 4.5 वर्षको यात्रालाई अलिकति केलाउँदै न्यायिक क्षेत्रमा हामीले के के गर्यौँ भन्ने गरी पनि म्याडमसँग कुराकानी गर्ने जमर्को गरेका छौँ।
हजुर।
खास गरी 4.5 वर्षलाई छोटो रूपमा भन्दै गर्दाखेरि कसरी चाहिँ बुझ्न सकिन्छ, कसरी लिन सकिन्छ?
छत्रकोट गाउँपालिकाको अर्थात् देशैभरि भनौँ स्थानीय निर्वाचन पश्चात गाउँपालिकामा स्थापना भएका न्यायिक समितिहरूबाट स्थानीय तहका हाम्रा गाउँ कुना कन्दरामा रहनुभएका जनताहरूले न्याय सम्पादन स्थानीय तहको न्यायिक समितिबाट हुन्छ भन्ने कुरा उहाँहरूलाई पहिला जानकारी थिएन र पहिलो वर्ष हामीले उहाँहरूलाई जनचेतना अभिवृद्धि गर्ने र सँगै न्यायिक समिति छ त्यहाँ चाहिँ तपाईँहरूका अन्यायका कुराहरू र हाम्रो स्थानीय सञ्चालन 2074 ले दिएका मापदण्डभित्रका निवेदनका उजुरीहरू त्यहीँबाट मेलमिलाप गराउने र फर्सेट गर्ने सकिन्छ भनेर उहाँहरूलाई हामीले बस्ती बस्तीमा वडा वडामा गएर जनचेतना फैलाउने काम गऱ्यौँ। र त्यसपछि हाम्रो स्थानीय तहमा 2074-75मा 19वटा निवेदनहरू हामी कहाँ दर्ता भएका थिए र यसै गरी हामी कहाँ 75-76मा 27वटा निवेदनहरू दर्ता भए। यसरी अनि हाम्रो फेरि 76-77मा 13वटा निवेदन दर्ता भए। यसै गरी 77-78मा हाम्रा 29वटा निवेदन दर्ता भए र अहिले 78-79मा हाम्रा 8वटा निवेदनहरू दर्ता भएर यिनको काम कारबाही अगाडि बढिरहेको छ।
हजुर,
यसो गरी हाम्रो 4.5 वर्षको अवधिमा हामी कहाँ 96वटा हाम्रा निवेदनहरू दर्ता भए यस न्यायिक समितिमा र यो 96वटा निवेदनको न्याय सम्पादन गर्दै गर्दा हामीले विभिन्न क्षेत्रबाट विभिन्न कोणहरूबाट ती निवेदनहरूलाई निहाल्ने, हेर्ने, स्थलगत जानुपर्ने खालका निवेदनहरू पनि हामी कहाँ आए। यो निवेदनहरू आइरहँदा जनताहरूको गुनासो, मेरै पक्षमा हामीले भोट दिएका जनप्रतिनिधिहरू हुनुहुन्छ, मेरै पक्षमा फैसला गर्नुहुन्छ भन्ने उहाँहरूको ध्येय भएको हामीले बुझेका थियौँ। तर न्यायिक समितिको न्याय सम्पादनमा बसिसकेपछि हामी 3जना न्यायिक समिति छौँ। संयोजक स्वयं म आफै नर्मदा भण्डारी उपाध्यक्ष नै भएँ र सदस्यमा हाम्रो थम्मन गेवाली वार्ड नम्बर 6 को वडा अध्यक्षजी हुनुहुन्छ र यसै गरी वडा सदस्य हाम्रो वार्ड नम्बर 3 को बाबुराम अर्यालजी हुनुहुन्छ सदस्यमा र यसरी हाम्रो 3जनाको यो न्यायिक समितिले बसेर त्यो निवेदन उप छलफल गर्ने, पेस्की तोक्ने र त्यसको विषयगत र स्थलगत जानुपर्ने छ भने त्यहाँ गइसकेर त्यसको अनुसन्धान गरिसकेपछि मात्रै उहाँहरूलाई छलफलमा बोलाउने र न्याय सम्पादन प्रक्रिया अगाडि बढाउने गऱ्यौँ। सोही अनुसार आजको मितिसम्म न्यायिक समितिमा छत्रकोट गाउँपालिकामा परेका उजुरीहरू एउटा मात्रै उजुरी जिल्ला अदालतमा गएको कुरा मैले जानकारी गराउन चाहन्छु।
भनेको अरू सबै उजुरीहरूको यही न्यायको लागि छलफल भयो र निरूपण गर्ने काम चाहिँ भयो।
अरू सबै निवेदन परेका निवेदनहरूको हामीले धेरै निवेदन त हामी मेलमिलापको माध्यमबाट निवेदक र दुवै पक्षलाई राखेर छलफल गराएर उहाँहरूलाई दुइटैलाई जितेको महसुस हुने गरी हामी निवेदनहरूलाई मिलाउने प्रयास गऱ्यौँ र मिलायौँ। यो सिलसिलामा हाम्रो जिल्ला अदालतबाट पनि हामीकोमा अनुगमन आउने कामहरू भइरहेको थियो र अनुगमन गर्दै आउँदा पनि जिल्ला अदालतबाट पनि श्रीमान न्यायाधीशज्यूले छत्रकोट गाउँपालिकाले न्याय सम्पादन गर्ने भनेर मेलमिलापको माध्यमबाट दुवै पक्षलाई यसरी मिलाएर पठाएकोमा धन्यवाद दिएर हामीलाई पत्र पनि हामीले पत्र प्राप्त गरिसकेका छौँ।
त्यसो हुँदा मेलमिलापको पक्षमा गएर छत्रकोट गाउँपालिकाले अहिलेसम्म गरेका निवेदनहरूको टुङ्गो लगाएका छौँ र एक दुईवटा निवेदनहरू अझै हाम्रो छलफलको क्रममा निरन्तरता छन्।
हजुर नर्मल म्याडम, जस्तो चाहिँ तपाईँको 96वटा निवेदनहरू परे, त्यसमा चाहिँ एउटा मात्रै जिल्ला अदालतमा पुग्यो भन्दै गर्दाखेरि तपाईँले भन्नुभएको छ नि कि जटिल विषय पनि हो त्यो, होइन? एउटाको जित हुन्छ, एउटा हार्नुपर्ने अवस्था चाहिँ छ होइन, अदालत प्रशासनसम्म जाँदै गर्दा दुवैलाई जित जित गराउनका लागि कति सहज भयो?
एउटा हार हुन्छ। हो हो। दुवैलाई जित गराउनलाई हामीले न्यायिक समितिले हामी सकेसम्म पटक पटक पहिला उहाँहरूलाई दुवै पक्षलाई राखेर छलफल गराउने, उहाँहरूका कुरा सुन्ने र उहाँहरू दुवैका कुरा सुनिसकेपछि अझै पनि केही छ कि भनेर अझै पनि उहाँहरूका कुरा छन् कि भनेर खोतल्ने, खोतलिसकेपछि उहाँहरूको मेन कारण चाहिँ मेन उद्देश्य चाहिँ कहाँबाट सुरु भएको रहेछ भनेर त्यसको फेद जरो भनिन्छ, त्यसलाई पत्तो लगाइसकेपछि हाम्रो न्यायिक समितिले कहिलेकाहीँ स्थलगत अवस्थामा जानुपर्ने र विवादको हामीले स्थलगत जाँदा पनि त्यहाँको वास्तविक स्थिति अलिकति थोरै कठिनाइ भएको सन्दर्भमा हामीले त्यहाँको वडा अध्यक्षज्यूहरूसँग अर्थात् अरू जनप्रतिनिधिज्यूहरूसँग पनि केही सल्लाह लिने, समन्वय गर्ने, उहाँहरूलाई पनि छलफलमा भाग लिने गराएर त्यसरी केही छलफलहरू हामीले त्यसरी पनि अगाडि लग्यौँ। नभए चाहिँ न्यायिक समितिबाटै बसेर हामीले मैले भनिसकेँ पहिला पनि न्याय सम्पादन गर्दा त्यहाँको जड के हो त भनेर त्यो सकेसम्म स्थलगत ठाउँमा जानुपर्ने रहेछ भने त्यहाँ पनि गएर हामीले न्याय सम्पादन गऱ्यौँ र त्यसलाई हामी त्यति ठुलो अप्ठ्यारो भएको महसुस न्यायिक समितिले गरेका छैनौँ।
हजुर, अब यसरी चाहिँ काम गर्दै गर्दा तपाईँको चाहिँ कस्ता कस्ता खालका मुद्दाहरू अलि बढी तपाईँकोमा आए र त्यसलाई चाहिँ सजिलै निरूपण गर्दै गर्दाखेरि उहाँहरू चाहिँ फर्किँदै गर्दा उहाँको अनुहारको खुसीलाई पनि सँगै जोड्नुपर्ने भयो।
हामी कहाँ आएका विभिन्न प्रकृतिका निवेदनहरू हामी कहाँ आए, जस्तो अहिले बढी विकृति रहेको हाम्रो यो सम्बन्ध विच्छेद, अब अदालतमा जानुपर्छ भन्ने थाहा नभइकन पनि र थाहा हुँदाहुँदै पनि कतिपयले त केही न्यायिक समितिले हामीलाई मिलाइदिनुहुन्थ्यो कि भन्ने आशयका साथ पनि सम्बन्ध विच्छेद भनेर मागेका निवेदनहरू हामी कहाँ आए। कानुनले हामीलाई नदिए तापनि सम्बन्ध विच्छेदको मेलमिलाप भनेर हामीले निवेदन दर्ता गर्ने,
सकेसम्म त्यो परिवार मिल्छ भने बस्दिने एकचोटिलाई भन्ने पनि भयो।
हजुर बस्दिने भनेर उहाँहरूलाई बोलाउने, बस्ने र हामीले धेरै घर परिवारहरू चाहिँ मिलाएर नै पठायौँ। कसैका त यस्ता आउनुहुन्थ्यो बालबच्चाहरू सँगै आमाको काखमा दुध खाइरहेका र सम्बन्ध विच्छेदका आए, त्यस्ता पनि हामीले मिलाएर पठायौँ। तपाईँहरूले बच्चाको भविष्य हेर्नुपर्छ, तपाईँहरूको अहिलेको यो रिस र तागलो हेरेर हुन्न, तपाईँहरूको पनि श्रीमानले पनि फेरि पुनः विवाह गर्नुपर्ने उमेर अवस्था तपाईँहरूको छ, श्रीमतीले पनि फेरि विवाह गर्दै जानुहुन्छ होला, उमेर अवस्था छ, तपाईँहरू यसरी जानुहुन्न है भनेर पटक पटक सम्झाउँदाखेरि उहाँहरूलाई चाहिँ दुईजनालाई मेलमिलाप गरेर पठाएर उहाँहरूका घरधम भएको अवस्था छन्। र यसैमा अर्को फेरि के पनि छ भने सम्बन्ध विच्छेद गरेका र हामीले सम्बन्ध विच्छेद हाम्रो बुद्धि विवेकले पुगेन, हामीले सम्बन्ध विच्छेद गऱ्यौँ, तर हामीलाई मेलमिलाप गराइदिनु पऱ्यो भनेर पनि हामी कहाँ आउनुभयो, त्यस्तो पनि आउनुभयो।
त्यस्ता खालका निवेदन पनि आए।
र चाहिँ हामीले उहाँलाई एकदम खुसी साथ निवेदन दर्ता गरेर उहाँहरूलाई मेलमिलाप गरायौँ र हामीले एउटै घरमा बस्नुभयो र उहाँलाई चाहिँ हामीले सम्बन्ध कायम गर्नु त फेरि पुनः विवाह दर्ता नै गर्नु पऱ्यो।
एउटै घरमा एउटै परिवारमा बस्ने वातावरण मिल्यो।
त्यसो हुँदाखेरि वडा कार्यालयमा गएर विवाह दर्ता गरेर उहाँहरूको एकदम हाँसी खुसी जीवनयापन भएको हाम्रो आँखाले देखिरहेको छ र यो स्थानीय सरकारको एउटा चाहिँ न्यायिक समितिको गौरवको कुरो पनि हामीलाई लागेको छ।
त्यो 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 न्यायमा अथवा त्यो छलफलमा बस्दै गर्दा कति खुसीको अनुभूति हुन्छ व्यक्तिगत हिसाबले भन्दै गर्दा?
व्यक्तिगत हिसाबले गर्दा मलाई पहिला चाहिँ हामी त्यो बस्दाखेरि उहाँहरूलाई मिलाउन सकिएला कि नसकिएला, उहाँहरूका निवेदनहरू हामी उप हामीले छलफल गरेर कति चाहिँ उहाँहरूलाई खुसी पार्न सकिएला भन्ने हामीलाई महसुस हुन्छ। तर क्रमशः उहाँहरूलाई छलफल गराउँदै जाँदा उहाँहरूका बाटाहरू देखाइदिने र उहाँहरूका जराहरू पत्ता लगाउने गर्दाखेरि अँ हो हामीले चाहिँ यस्तो गरेका रहेछौँ, अब हामी मिल्छौँ भन्ने कुराहरू उहाँहरू एकदम हाँसी खुसी मिलेर जाँदा हामीले हाँसेर मात्रै तपाईँहरूले सुख पाउनुहुन्न, हाम्रो अगाडि तपाईँहरू दुईटाले प्रत्यक्ष यसरी आम्ने सामने भएर कुरा गर्नुपर्छ, हाँस्नुपर्छ, हामी अब सँगै हाँसेर चाहिँ जीवनयापन गर्नेछौँ भनेर तपाईँहरूले हाम्रो अगाडि भन्नुपर्छ भनेर उहाँहरू दुईजनालाई हामीले चाहिँ त्यसरी राखिसकेपछि उहाँहरू प्रत्यक्ष बोल्ने हाँस्ने कुराकानी गरेर हामीले पठाएका छौँ र हामीलाई एकदम खुसीको महसुस भएको छ। यसमा हामीसित आएका सात सिमाना मिचेका निवेदनहरू आए, भल व्यवस्थापन अनि लेनदेन, जस्तो पैसाहरू लेनदेन गरेका हामीलाई फलानाले तिरेन भने खाना बस्न लाउन नदिएका र कुटपिटका हामीसित एउटा दुईवटा सामान्य निवेदनहरू आएका थिए।
यी पनि बढी नै परे।
अनि गाली बेइज्जतीका निवेदनहरू पनि हामी कहाँ आए। अनि घरमाथि बुटाहरू परे अर्थात् साँधमा हाम्रो चाहिँ रिप पर्यो भन्ने खालका निवेदनहरू पनि हामी कहाँ आए। अनि ज्याला मजदुरी भएन, हामीलाई ज्याला मजदुरी पाइएन, काम गरेको फलानाकोमा यति पाइयो यति पाइएन भन्ने खालका पनि आए। पेपरहरू बन्द गरेर पछि चाहिँ टपरी दुना टपरीबाटै काम गर्ने सोचमा गाउँपालिका पनि लागिरहेका छौँ हामी। यसको मिसिनसम्म ल्याउनु एउटा मिसिन ल्याएका छौँ र अर्को मिसिन किन्ने क्रममा हाम्रो काम अगाडि बढेको छ। अनि आलु चिप्स बनाउने भनेर चाहिँ हामी आलु चिप्सको पनि तालिम दिइसकेका छौँ र आलु चिप्सलाई पनि दुई तिनवटा मिसिन चाहिँदो रहेछ। हामीले एउटा मिसिन गत वर्ष किनेर ल्याएर त्यो सम्बन्धित समूहलाई प्रदान गरिसकेका छौँ र आगामी यो वर्षमा हामी त्यो फेरि थप मिसिन किनिदिएर त्यो व्यवसाय पनि अगाडि सञ्चालन गर्ने क्रममा हामी लागिरहेका छौँ। र यसै गरी हामीले नेतृत्व विकासका तालिमहरू दिएर जस्तो महिलाहरूलाई चाहिँ हामी बजारमा छैनौँ, गाउँका महिलाहरू हौँ, उठेर आफ्नो परिचय दिन पनि लजाउने, बोल्न नसक्ने खालका महिलाहरू भएको हुँदा छवटै वडामा वडा वडामा लगेर नेतृत्व विकासका तालिमहरू दिएर त्यहाँ तालिम प्राप्त महिलाहरूले अहिले आफ्नो वडामा भएका कार्यक्रमहरू सञ्चालन गर्न सक्ने हुनुभएको छ। हामीलाई गौरव लागेको छ। र यसरी गरी भर्खरै हामीले चाहिँ गत वर्ष चाहिँ एउटा पालिका स्तरीय कानुनी शिक्षा तालिम सञ्चालन गरेका थियौँ महिलाहरूको लागि। त्यसबाट राम्रै प्रभावित भएको लागेर अहिले चाहिँ हामीले छत्रकोट गाउँपालिकाको छवटै वडामा कानुनी साक्षरता तालिम सञ्चालन गरिरहेका छौँ। यो तालिम कानुनी तालिमको साक्षरता कारण आज पनि म त्यसको अनुगमन गरेर भर्खर कार्यालयमा आइसकेकी छु। र ती दिदीबहिनीहरूलाई कानुनी साक्षरता सामान्य कुराहरू पनि थाहा नभएर आफ्नो छिमेकमा पनि विवाद गर्ने अनि एक आपसमा झगडा गरेका कुराहरू पनि मिलाउनलाई चाहिँ वडा कार्यालयसम्म पुग्नुपर्ने अर्थात् न्यायिक समितिमा आउनुपर्ने, तलैबाट निवारण हुन सक्छन् कि भन्ने सोचका साथ छवटै वडामा कानुनी साक्षरता तालिम वडामा सञ्चालन भएको छ र यसलाई चाहिँ हामीले सम्पन्न गर्नेछौँ भनेर मैले भन्न चाहन्छु। र यस्तै तालिमहरूमा चाहिँ हामीले यो ब्युटी पार्लर र स्वेटर बुन्ने तालिमहरू पनि सञ्चालन गरेका छौँ र यो ब्युटी पार्लर तालिमबाट केही महिलाहरूले चाहिँ आफ्नो व्यवसाय सञ्चालन गरिसक्नु भएको छ। र स्वेटर बुन्ने तालिममा व्यावसायिक रूपमा पसल गरेर नबसे पनि उहाँहरूले चाहिँ आफ्नो टोल छिमेकका अर्डर लिने, स्वेटर बुन्ने, आफूले आम्दानी लिने गरेको प्रत्यक्ष हामीले देखिरहेका छौँ र
भनेको स्वरोजगारी सिर्जना गर्ने विभिन्न तालिमहरू यहाँहरूले सञ्चालन गर्नुभएको छ।
सञ्चालन गरेका छौँ होइन। अनि यसमा चाहिँ अर्को चाहिँ हामीले फेरि अझै के सोच्यौँ भने अहिले होइन महिलाहरूलाई यो त गऱ्यौँ तर अलिकति बिउ पुँजीको रूपमा पनि केही रकमहरू दिने हो कि, बिउ पुँजी दियो भने एउटा बाख्राको पाठी किन्न नसक्ने महिलाहरू एउटा बाख्राको पाठी किनेर हामीले त्यो समूह मार्फत दियौँ भने त समूहले त्यहाँ खोज्छ, हामीले गएर बाख्राको पाठी किनेर दिँदा पनि त्यति हुँदैन कि भनेर आमा समूहलाई उत्पादनशील क्षेत्रमा लैजानका लागि अहिले छत्रकोट गाउँपालिका को महिला लक्षित कार्यक्रमबाटै हामीले चाहिँ यो बिउ पुँजी वितरण गर्ने भनेर बिउ पुँजीको रकम विनियोजन गरिसकेका छौँ। र यसका लागि छवटै वडामा हाम्रा महिला स्वयंसेविका दिदीबहिनीहरूलाई पनि त्यसलाई समेट्ने या चाहिँ त्यहाँका लक्षित महिलाहरू आमा समूहमा बस्नुभएका दिदीबहिनीहरूलाई राखेर त्यो समूह फेरि नौवै वडाका साबिकका नौवटा दिदीबहिनीहरूलाई साबिकका वडाका नौवटालाई चाहिँ उपस्थित गराएर त्यहाँ एउटा समूह बनाउने। समूह बनाइसकेपछि त्यो आमा समूहको प्रतिनिधित्व त्यहाँ हुन्छ र एउटा मूल समिति, त्यो मूल समिति चाहिँ गाउँपालिकासित कनेक्ट भएर त्यो मूल समितिलाई चाहिँ हामीले महिलाहरूलाई त्यो रकम बिउ पुँजी त्यहाँ दिने र आफ्नो वडामा लगेर उत्पादनशील क्षेत्रमा लगाउने भनेर एउटा नयाँ आयाम हामीले यो पनि ल्याएका छौँ। र महिलाहरूकै महिला स्वयंसेविका भए पनि महिलाहरूकै उत्थानका लागि महिला स्वयंसेविकाहरूलाई चाहिँ एउटा अक्षय कोष स्थापना गरिदिने, त्यो अक्षय कोष पनि हाम्रो पालिका स्तरीय महिला स्वयंसेविका समिति भएको छ। त्यो समितिमा चाहिँ अध्यक्ष र सचिवको नाममा गाउँपालिकाले खातामा पैसा अक्षय कोषको नाममा पठाइदिने र त्यसबाट आएको ब्याज महिला स्वयंसेविकाहरूले निर्णय गरेर आफ्नो केही काममा परिचालन गर्नुहुनेछ भनेर स्वयंसेविका महिला पनि भएको कारणले मैले यसमा जोड्न चाहेँ। यसरी पनि हामी लागेका छौँ। र अरू यस्तै मलाई विश्वास छ हामी छत्रकोट गाउँपालिकामा आइसकेपछि एउटा पालिका स्तरीय अन्तर्क्रिया गरेर महिला स्वयंसेविकाहरूलाई छवटै वडाकालाई एकै ठाउँ जम्मा गर्ने, अन्तर्क्रिया कार्यक्रम राख्ने र उहाँहरूलाई चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रममा एउटा रकम विनियोजन गरिदिने। त्यो रकम विनियोजन गरिसकेपछि त्यसबाट उहाँहरूले एउटा अन्तर्क्रियाको खर्च गर्ने। त्यो गर्दाखेरि पनि मलाई कस्तो खुसी लाग्छ भने महिलाहरूले आफूले कार्यक्रम हामीले केही जान्दैनौँ तपाईँले गर्नु होइन, हामीले पैसा दिने तपाईँले काम गर्ने भनेर लगाइदिइसकेपछि त्यहाँ पनि अलिकति थोरै नेतृत्व विकास भएको मैले
जिम्मेवारीका साथ आफ्नो भूमिका निर्वाह गरेको।
महसुस गरेकी छु। यसै गर्दै म यसै सँगसँगै एउटा के पनि जोड्न चाहन्छु भने बालविवाह चाहिँ विशेष गरेर 14 वर्षदेखि तल 19 वर्षभित्र चाहिँ बढी गरेको भेटिन्छ र अहिले स्थानीय सरकार आएपछि यो चाहिँ एउटा सचेतनाको कारण होला मलाई लाग्छ, धेरै कम भएको छ। मैले निर्मूलै भएको छ भनेर मैले भन्दिनँ, धेरै कम भएको छ। र हामीले सोचेका छौँ विद्यालयका हामीले कानुनी शिक्षा प्रदान गर्दाखेरि कहाँ कसरी सम्भव हुन्छ, अनि यो लैङ्गिक हिंसाका कार्यक्रमहरू 16 दिने अभियानमा हुन्छ। त्यहाँ चाहिँ विद्यालयका महिला पुरुष हाम्रा छात्र छात्राहरूलाई चाहिँ त्यो कार्यक्रममा एउटा र्यालीहरूमा भए पनि आधा घन्टाको समय विद्यालयको जुन इन्टरभलको समय हुन्छ त्यो समय प्रयोग गरेर उहाँहरूलाई र्यालीमा समावेश गराएर त्यो जुन बालविवाह गर्नुहुन्न भन्ने कानुनी चेतना चाहिँ जगाउने काम पनि हामीले गरेका छौँ।
हजुर, अब यसरी चुनावी अभियानमा देश करिब करिब जान थालिसकेको छ, आइसकेको छ।
आइसक्यो।
यो अवस्थामा चाहिँ अझै पनि अब महिलाको क्षेत्रमा, खास गरी न्यायिक क्षेत्रमा अझै गर्नुपर्ने यो छ, मैले यो गर्छु भन्ने खालको केही कुराहरू छ?
हामी के हो भने मैले यो गर्नुपर्ने छ भन्नभन्दा पनि हामीले केही थालेका कामहरू हामीले सकाउनु पर्ने छ। किनभने थालेको कामहरू थालनी गरिदिएर मैले अहिले तपाईँहरूलाई भने केही सामग्रीहरू किनेर दिएको छ र केही दिनुपर्ने छ। यो आर्थिक वर्षमा हामी त्यो गर्छौँ नै। र अर्को चाहिँ जो जुन मैले थोरै छुट्याएको छु, हामीले महिला लक्षित कार्यक्रमबाट यो कुटानी पिसानी मिसिनहरू सानो सानो पाइँदो रहेछ, त्यो घरमा एउटा सानो कोठामा अथवा दलिनमा राखेर पनि कुटपिस गरेर ती दिदीबहिनीहरूले आर्जन लिने ठाउँ हुँदो रहेछ। त्यसो हुँदाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ गत वर्षदेखि महिला लक्षित कार्यक्रमकै पैसा अलि विनियोजन गरेर विभिन्न शीर्षकमा लगेर त्यसलाई चाहिँ हामीले 6वटै वडाका महिला दिदीबहिनीहरूलाई कुटानी पिसानी जुन टोलमा महिलाहरूले बोकेर हिँड्न पर्ने अहिलेको परिस्थितिमा पनि नाम्लो बोकेर धेरै टाढा जान पर्ने दिदीबहिनीहरूलाई लक्षित गरेर त्यो टोलमा कुटानी पिसानी मिसिनहरू धेरै टाढा नजाने गरी हामीले वितरण गरेका छौँ। र त्योबाट हाम्रा दिदीबहिनीहरू एकदम खुसी भएर यस्तो सहिलो रहेछ, हाम्रो नाम्लोले बोकेको थाप्लो अलि सहज हुने भयो, सजिलो हुने भयो भन्ने हुनुहुन्छ भने त्यहीँ नजिकै फेरि हाम्रो कमाइ हुने भयो, मैले चाहिँ 2-4 रुपियाँ माग्न अब म यताउति हिँड्दा पर्ने भएन घरमा, हामी धेरै खुसी छौँ दिदी भनेर भन्नुहुन्छ।
पर्ने।
यस्ता कार्यक्रमहरूलाई अगाडि लगेका छौँ। यिनलाई हामीले हाम्रो कार्यकाल छँदै जहाँसम्म लाग्छ हाम्रो कार्यकाल सकिए पनि काम चाहिँ आर्थिक मसान्तसम्मै हुन्छ र यो आर्थिक मसान्तसम्म हुने कामलाई प्रक्रियामा लगेर भए पनि हामीले अगाडि बढाएर छोड्नेछौँ, छोड्न सक्छौँ भन्ने मलाई विश्वास लागेको
हजुर, अब यसरी काम गर्दै गर्दा सन्तोष गर्ने ठाउँ पनि छ
छ। मलाई सन्तोष गर्ने ठाउँ छ। हामीले अहिले हाम्रो अध्यक्षज्यूले भन्नुभयो होला, विभिन्न विकास निर्माणका कामहरू पनि हामीले नयाँ नयाँ कामहरू गरेका छौँ। यो न्यायिक समितिमा पनि मैले दावाका साथ भन्न सक्छु, हाम्रो न्याय सम्पादनमा नेपालमै अब हामी कामको मूल्याङ्कन त बाहिरबाट मिडियाकर्मीहरू, स्थानीय तहहरू, प्रदेश जनताहरूबाटै हुनेछ।
अथवा स्थानीय जनता।
तर मैले चाहिँ एउटा दावाका साथ हामीले मेलमिलापको माध्यमबाट दुवै पक्षलाई एकदम हामीले जितेका छौँ भनेर हाँसेर पठाउनु चाहिँ हाम्रो ठुलो उपलब्धि हो जस्तो मलाई लागेको छ।
यो 4.5 वर्षको यो यात्रामा यहाँ चाहिँ सफल हुनुभयो।
सफल भएको मैले महसुस गरेको।
हजुर, खास गरी अब यो विकासको कुरा पनि थोरै मैले गर्छु भनेको थिएँ, सुरुमै पनि गरेँ, तर विषयगत हिसाबले हामी न्यायतिर अलि बढी केन्द्रित भयौँ। विकासको काम गर्दै गर्दाखेरि अनुभूति हुने गरी चाहिँ यहाँहरूले काम गर्नुभएको छ, जनताले त्यो अनुभूति गरेको छ?
हामी एकदमै अनुभूतिका साथ गरेका छौँ। मैले फेरि पनि भने हामी पहाडी बेल्टमा छौँ। म आफैले पनि बिहानमा म यहाँ निर्वाचित भएर आउँदाको दिनसम्म पनि बिहानमा मैले आधा घन्टा करिब पौने घन्टा नाम्लोमा डोकोमा म गाग्री बोकेर आएको मान्छे हो। म कुनै बजार सहरमा बसेर ऐसी आराम गरेको परिवारको म मान्छे होइन। त्यसो हुँदा मलाई त्यो पीडा थियो। त्यो पीडा चाहिँ मेरा छत्रकोटवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पुरा गर्न हामी सफल भएका छौँ। एउटा हाम्रो वार्ड नम्बर 5 मा हाम्रो कारणले नभएर अब त्यो चाहिँ इस्टिमेट गर्दाखेरि थोरै मिस्टेक भएको कारणले चाहिँ हामीलाई भन्नुभएको छ, सङ्घीय सरकारमा पनि हामी गयौँ। त्यस कारणले हाम्रो अलिकति खानेपानीमा थोरै पछाडि परेको थियो। त्यसलाई चाहिँ हामी टोल टोलकोलाई चाहिँ सानो सानो लिफ्ट गरेर हुन्छ, ग्रेडबाट हुन्छ लगेर हामीले खानेपानी गराइसकेका छौँ र यो ठुलो योजना पनि हामीले प्रक्रियामा लगेर अहिले अगाडि बढाइसकेका छौँ। भने 5वटा वडामा त हामी खानेपानीलाई अब मेरा दिदीबहिनीहरूले मलाई विश्वास छ थाप्लामा नाम्लो बोकेर त्यो समय चाहिँ खर्च गरेर म आफै खानेपानीका लागि बिहान 1-1.5 घन्टा समय दिने मान्छे जस्तै अरू दिदीबहिनीहरू पनि यो समय बचाएर उत्पादनशील क्षेत्रमा लाग्नुहुनेछ भन्ने विश्वास मलाई लागेको छ।
एकदमै जनप्रतिनिधिहरूले आधारभूत आवश्यकताहरू पुरा गर्ने दिशामा काम गर्नुभएको छ, यहाँहरूलाई चाहिँ बधाई छ।
धन्यवाद। त्यस्तै गरी हामी स्वास्थ्य क्षेत्रमा पनि थोरै म कोट्याउन चाहन्छु। एउटा सिटामोलको गोली किन्न पनि आधा घन्टा पौने घन्टा हिँड्नुपर्ने ग्रामीण क्षेत्रका हाम्रा दिदीबहिनीहरू हुनुहुन्थ्यो।
जानुपर्ने।
स्वयंसेविकाहरूसँग सबै सिटामोलहरू सधैँ उपलब्ध नहुन पनि सक्ने थियो। त्यस कारण चाहिँ हामी त्यो अप्ठ्यारो पर्ने ठाउँमा 6वटै वडामा हामीले सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरेर त्यहाँ हामीले स्थानीय तहकै खर्चको लगानीबाट कर्मचारी नियुक्ति गरेर सेवा पाउनुभएको छ। र हामीले 3टा स्थापना गरेका ठाउँमा भवन बनाउन सकेका छैनौँ, अहिले मात्रै हामी फेरि स्थापना गऱ्यौँ। अरू ठाउँमा चाहिँ हामी जति ठाउँमा स्थापना गरेका थियौँ त्यो ठाउँमा भवन समेत बनाइसकेर अब हाम्रो उद्घाटन क्रम जारी रहेको छ र हाम्रो कार्यकालमै हामी यिनी भवनमा हस्तान्तरण गरेर छोड्नेछौँ।
हुन्छ, धेरै धेरै धन्यवाद छ। निकै महत्त्वपूर्ण विषयमा हामीले कुराकानी गऱ्यौँ। न्याय र महिलाका विविध विषयमा कुराकानी गर्दै गर्दा पक्कै पनि महिलाका लागि काम गर्ने नर्मदालाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। आगामी दिनमा यसै गरी हाम्रो जमघट भेटघाट कुराकानी चाहिँ हुनेछ। समय र विचारका लागि नर्मदा म्याडमलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। हामी तपाईँहरू यो लुम्बिनी मिडियाबाट आएर हाम्रो यो छत्रकोट गाउँपालिकाले गरेका विकास निर्माणका काम, न्याय सम्पादनका काम, महिला लक्षितका कार्यक्रमहरू के कसरी गर्नुभएको छ, महिलाहरूलाई कसरी अगाडि लान खोज्नुभएको छ भन्ने जस्ता कुराहरूलाई चाहिँ देश मात्रै नभएर विदेशमा समेत पुर्याउनलाई सहजीकरण गर्न आफूले दुःख कष्ट गरेर मिडियाको रूपमा यहाँ आएर हामीलाई यो हाम्रो कामको प्रचार गरिदिन आउनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धन्यवाद दिँदै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर गुल्मीको छत्रकोट गाउँपालिकाको न्यायको अवस्था, महिलाहरूलाई कसरी नगर गाउँपालिकाले जोडिरहेको छ, उद्यमशीलता नेतृत्वमा कसरी ल्याइरहेको छ, खास गरी महिला केन्द्रित कार्यक्रमहरू कसरी अगाडि बढेका छन्, यही विषयमा आज हामीले कुराकानी गरेका छौँ। कुराकानीमा आज हामीसँग हुनुहुन्थ्यो यस गाउँपालिका छत्रकोट गाउँपालिकाका उपाध्यक्ष नर्मदा भण्डारी। उहाँलाई धेरै धेरै धन्यवाद छ। हामीलाई कार्यक्रममा सहयोग गर्ने, क्यामेरामा साथ दिने दिपा नेउपानेलाई विशेष धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।